नानीहरूलाई पुस्तक पढ्ने असल बानी बसाउने उद्देश्यले 2016 देखि सुरु गरिएको पुस्तक दानको पहल आज रम्फूमा आयोजन गरिएको थियो। विशेष गरेर गाउँका स्कुलका नानीहरूलाई पुस्तक पढ्ने बानी बसाउन पुस्तकहरू दिने कार्यक्रमलाई आज रम्फूमा आयोजित गरिएको हो। मानव संसाधन विकास विभाग डिप्टी डाइरेक्टर डीबी सुब्बाको दिशानिर्देशमा गान्तोकस्थित एमजी मार्गमा पहिलो पटक सुरु गरिएको थियो भने यो पहल जनता माझमा प्रचलित भएर गएको छ। क्वार्टर रिसोर्स सेन्टर सरकारी माध्यमिक पाठशाला नाम्फिङद्वारा आयोजित आज रम्फूमा यस कार्यक्रममा सबै नगरवासीहरूको धेरै सहयोग देखिएको छ। यो कार्यक्रमलाई सिचुथाङ जेएचएस लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूले साथ दिएका थिए। यसअघि सिङताम बजारमा पनि केही दिन कार्यक्रम अन्तर्गत आयोजित भएको सो कार्यक्रमले धेरै नानीहरूलाई प्रोत्साहन दिएको थियो। यसै प्रकारले आज तेस्रो पल्ट रम्फूमा आयोजित भयो भने सबै नगरवासी साथै स्थानीय विभिन्न सङ्गठनले सहयोग गर्दै आजको कार्यक्रममा यस्तो कार्य गरे बापत सबैले हर्ष व्यक्त गरेको छ। पुस्तक दान गरेर सेवा पुर्याएकोमा सबैले प्रशंसा गरे भने सिक्किम न्युजसँग कुराकानी गर्दै श्री डीबी सुब्बाले यस्तो जानकारी दिनुभयो।
तपाईँको त्यो किताबहरू त दराजमा राखेको रहेछ, नानीले भेट्नु छैन। हामीले चाहिँ खासमा चाहिँ टेक्स्ट बुक मात्रै नानीले पाउँछ, बस्तीको नानीहरूले कि होइन भने सौदा पोको बारेको खबर कागज पाउँछ, तर फाल्टो केही पनि अर्को पढ्न पाउँदैन भनेर त्यो सुरु गरेको थियौँ। तर त्यो चाहिँ अब दराजमा बस्यो भने त त्यसको कुनै मकसद भएन, मकसद पुरा भएन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ मैले त्यतिखेर सोचेँ होइन किन रिडिङ कर्नर नबनाउने, नानीले भेट्ने ठाउँमा राख्नुपर्छ, त्यो नानी फ्री हुँदाखेरि गएर हेरोस्, रमाओस्, त्यो हेरेर त्यसको नक्सा मजाले नक्सा हेरेर खुसी होस्, एकाअर्का उनीहरू बात मारोस्, यो ठुलो एप्पल चाहिँ मेरो, यो सानो एप्पल चाहिँ तेरो भनेर बात मारोस्। त्यसो हुँदाखेरि चाहिँ नानीहरूमा पढ्नुप्रतिको लगाउ बढ्छ र पढ्नु भन्ने कुरा चाहिँ नानीको पढाइ राम्रो हुनुको लागि चाहिँ पढ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो पढ्नु चाहिँ सिक्छ भन्ने भएर चाहिँ 2013 सालमा फेसबुक मार्फत नै यो मैले पोस्ट गरेको थिएँ एउटा बनाएर। त्यतिखेर रिडिङ कर्नर भनेर मैले गुगलमा पुरा खोजेँ कस्तो हुँदो छ, कहीँ पाइनँ। एउटा कुन एउटा युरोपियन कसैको होला त्यो एउटा सानो रहेछ डल्स कर्नर जस्तो, मैले त्यो नक्सा डाउनलोड गरेर त्यो लाएर मैले रिडिङ कर्नर यसरी बनाउनु भनेर चाहिँ त्यो लगाइदिएँ। लाउँदाखेरि चाहिँ 2014देखि चाहिँ वास्तवमा यो बकाइदा बनिनु थाल्यो। स्कुलले आफै सुरु गर्यो, इनिसिएट गर्यो, आफ्नो आफ्नो क्लासरुममा किताबहरू लगेर त्यो राख्ने, सरकारले दिएको मात्रै होइन, फाल्टो सर गुरुआमाले पनि त्यो राम्रो राम्रो यसो यो रङ्गिन किताबहरू लगेर राख्ने गर्नु थाल्यो र नानीहरूमा अलिक पढाइ पनि राम्रो हुनु थाल्यो त्यसो गर्दाखेरि चाहिँ। र त्यस्तो भएर यो सुरु भएको। वास्तवमा चाहिँ यो चाहिँ कुनै प्रेरणा पाएर होइन, तर नानीहरूलाई केही न केही दिउँ भन्ने मकसद भएर त्यस्तो भएको। नर्मल्ली अहिले चाहिँ भनौँ भने नानीहरूको लागि चाहिँ डिजिटल भइहाल्नु पनि मिल्दैन है। तपाईँहरूलाई थाहा छ कि एउटा 4 वर्षको, 3 वर्षको, 5 वर्षको, 6 वर्षको नानीलाई मोबाइल दिएर त्यहाँ पढ्नु लाउँदा राम्रो हुँदैन। त्यसले गर्दाखेरि फेरि बाबुआमा भनेदेखि चाहिँ यसरी के अरे वेब बेस्ड मेटेरियल पढ्न थाल्यो। त्यसो गर्दा बाबुआमाले चाहिँ किताब बिर्स्यो क्या। त्यसो हुँदा त नानीहरूलाई चाहिँ घरमा अहिले भनौँ भने प्रायः प्रायःको घरमा किताबहरू छैन, किन उनीहरूले न्युज पेपर पनि त्यहीँ पाइहाल्छ, हरेक कुरा त्यहीँ पाइहाल्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ प्रिन्ट मेटेरियल चाहिँ नानीले कम्ती देख्नु पाउँछ र त्यो कम्ती देख्दाखेरि चाहिँ नानीकोमा यो पढ्नु भन्ने कुराबाट नानीहरू चाहिँ बिस्तारै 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 पछि हुँदै गयो। र यो चाहिँ के गर्नु खोजेको वास्तवमा भन्दाखेरि चाहिँ नानीलाई प्रथममा पढ्नु सिक्नुको लागि त हामीलाई यो हार्ड फर्ममै चाहियो किताब। पछाडि ऊ पढ्नु जान्ने भएपछि त उसले पनि वेब बेस्ड मेटेरियलहरू पढ्नु सक्छ, तर पहिला सुरुमा उसलाई प्र्याक्टिस गराउनु लागि प्रिन्ट मेटेरियलसँग इन्ट्रोड्युस गराउनु लागि त यही नै इम्पोर्टेन्ट हो। र यसको यो गर्नुको लागि एक किसिमले त्यति साह्रो साह्रो भएन, किनभने अहिलेको आमा बाबाहरू निकै बुझ्नेहरू रहेछन् भन्ने लागिरहेको छ र उनीहरूले अघि सरेर आउने, दान दिने, च्यारिटीको लागि के पुस्तकहरू दिने, घरमा कोही तलमाथि भएको खण्डमा उसको मेमोरीमा लगेर किताबहरू दिने त्यो चलन भयो। चौतारा फलाइचा नबनाएर त्यो गर्न थालेको छ अहिले। र त्यसो हुनाले त्यस्तो साह्रो लाग्दैन। यति नै हामीले उहाँहरूलाई चाहिँ विश्वास लाग्दो प्रकारले भन्यो भनेदेखि चाहिँ हुँदो रहेछ।
सिक्किम न्युजको निम्ति रम्फूबाट दीपक गुरुङको रिपोर्ट।